गर्नु होला। अर्ज्ञानिक धारा बाट ल्याएको पानी अब तपाईँहरूले त खानु पाउनुहुन्न, म त खान्छु। यहाँ लाउनु त आमा। ओके, फाइनली गाइजहरू, गुड मर्निङ दर्शक, नमस्कार। फेरि पनि तपाईँहरूलाई हार्दिक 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 स्वागत छ वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। अनि आजको यो नयाँ भ्लगमा यता छिन् मेरो आमा। अब मैजारो पनि भयो होइन, सबै सकियो। अब सके पछाडि काम छैन, 3 दिन कुटुकुर खेदाएर जानुपर्ने छ भोलिदेखि। आज चाहिँ एकदम फ्री हो म। अनि अब यो भिडियो चाहिँ एकदम तात तातो आउँछ, यो बेलुकै, आज बेलुकै आउँछ। अब यतिखेर चाहिँ अब तपाईँहरू के गर्दै हुनुहुन्छ? म एकदमै खाजासाजा खाएर घाँस काट्न जानु आँटेको। अनि के अरे, एकदमै सन्चो सुबिस्तै आराम कुशल हुनुहुन्छ होला सायद, आशा गर्छु म, अनि विश्वास पनि गर्छु। ल, अब म तपाईँहरू समक्ष अन्य क्लिपहरू खिच्न एकदमै उत्साहित, एकदमै एक्साइटेड भएर तपाईँहरू समक्ष आएको छु। एकदमै बिहानको समय छ होइन, एकदमै अलिकति दिन चाहिँ धुम्मिएको भए पनि अलिक फ्रेस भइरहेछ भनौँ न। काम सिद्धियो। काम त सिद्धिँदैन, तर त्यो हुन्छ नि, एक खालको औपचारिक रूपमा सकियो। अब त्यसलाई गोड्न, काट्न, पछार्न, थन्क्याउन बाँकी छ। ल, अब म घाँस काट्न जान्छु। तपाईँहरू इन्ड स्क्रिन आइकनको भिडियोहरू चेक गर्दै गर्नुहोला। त्यस पछाडि हामी फेरि पानी लिनु जाँदाखेरि भेट्नुपर्छ। ओके। हातमा होइन, यहाँ छडाएर खा मासला यहाँ। उता जा।
जब्बर पो गर्छ त। खोजेर खा ल, अब आफै खा। हो, त्यसरी आफै खा अब।
आम्मामा, हान्दो पो रहेछ त्यसले त। ल। दिन्न मकै अब त। ल हेर, ल हेर, अरे अरे। या। ल ल। हान्छस् दिन्न। त्यति सजिलो त कहाँ दिन्छु त। ल। खा माथि टिपेर। ट्रेनिङ त म तँलाई दिन्छु नि। ल उठ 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 उठ, ल उठ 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 उठ। उठ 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 उठ। माथि अहिले घुँडामा आउँछस् कि यहाँ तेरो। अय्या टुक।
ल उठ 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 ल आइज।
ल्याउनु नानी। ल फाइनली गाइज, अब चाहिँ केटो पानी लिनु जाँदैछ। यहाँ हाम्रो नजिकैको मुहान चाहिँ पुरै पानी परेर धमिलो भइसकेको थियो होइन, अलिक खानु नहुने खालको भए पछाडि चाहिँ म पानी लिनु जाँदैछु। एकदमै अलिक पर, यहाँ पर पर स्कुल छेउमा अस्ति तपाईँहरूले पनि देख्नु भएको छ है, त्यो मैले छोटो भिडियो लगाइरहेको थिएँ। अब म चाहिँ पुरै लङ भिडियो लिएर आउँदैछु, तपाईँहरू हेर्नुहोला, इन्जोय गर्नुहोला। अर्ज्ञानिक धारा बाट ल्याएको पानी अब तपाईँहरूले त खानु पर्नुहुन्न, म त खान्छु। यहाँ लाउनु त आमा पेप्सी। एकछिन पर ओइ मिनी नि। च्याट्टै पानी ल्याउने हो। हिजो आज चाहिँ गाइजहरू पुरै होइन, अलिक बर्खा लागेको जस्तो भइरहेछ। घाम नलागेको निकै दिन भयो, लगभग हप्ता दिन हुन आँट्यो होला। यस्तै धुम्मिएको, पानी चाहिँ खासै परेको छैन, तर धुम्मिनु चाहिँ पुरै धुम्मिरहेछ। निकै दिन भयो कुहिरो लागेको। यो एरियामा चाहिँ रहेन रहेछ, यताबाट चाहिँ आउँदै रहेछ कुहिरो। ल अब फाइनल्ली लाग्यो पानी लिनु। पानी एउटा कुरा तपाईँहरूलाई के भन्नु पर्यो भन्दै थियो, निकै महत्त्वपूर्ण कुरा थियो यही पुस्तकको बारेमा। हाम्रो कुमार लिङ्देन मिराकज्यूले लेख्नुभएको नलेखिएको कथा छ होइन, त्यो स्टोरी चाहिँ ठ्याक्कै हामी गाउँघरमा बसे जस्तै, जुन पढिरहेछ जुन भोगिरहेछ ठ्याक्कै त्यही, एकदम त्यो बुकै गाउँघर जस्तो क्या, एउटा पहाड जस्तो महसुस हुने क्या पढिरहँदाखेरि। सायद अहिलेसम्म धेरै त्यो हुन त स्टोरी फिक्सनै हुन्छन् होइन, कति त धेरै ठाउँमा, तर त्यो स्टोरीमा चाहिँ धेरै नै जीवनहरू भेटिन्छ क्या। अब जीवन भन्नाले एकदम अर्ग्यानिक जीवनहरू, वास्तविक जीवनहरू, नभए त पात्र हजुर पानी लिनु पात्र खडा गर्छ नि त उपन्यास हुँदी, अन्य स्टोरीमा पनि कथा आउँदी पनि, तर त्यहाँ चाहिँ पात्र खडा गरेको भन्दा नि जस्तै म वीरेन थिएँ भए म यहीँबाट मै हिँडेर यसरी त्यहाँ के अरे एकदम अर्ग्यानिकै गाउँमा यत्तिकै हिँडेर गरिरहेछ भन्ने जस्तै फिल हुन्छ त्यो पढ्दाखेरि चाहिँ। मैले ठ्याक्कै शब्दमा अलिक राम्रो बयान गरिनँ, जानिनँ, आफूले महसुस गरेको कुरा भन्न सकिनँ, तर तपाईँहरूले यदि भेट्नुभयो भने पढ्नु होला एकचोटि, बडो इन्ट्रेस्टिङ छ। एउटा बिर्सिन नसकिने सबै कथाहरू छन्। कुहिरो आउँदैछ, एकदम कुहिरोले बर्खाको महसुस गरिरहेछ, सिमसिम सिमसिम सिम पानी पनि आइरहेछ। यसले अझ गोर्खाको के अरे बर्खाको गहिराइमा पुऱ्याएको महसुस हुन्छ होइन। अब अहिले यस्तै यस्तै नै भइरहेछ। ल आइपुग्यो फाइनल्ली। अब चाहिँ पानी थाक्छु म। अब यहाँबाट कसरी खिच्नु हो फेरि, रिक्स त मोल्नै पऱ्यो अलिअलि होइन, यस्तै गरेर भए पनि।
असली पानी चाहिँ अब थाप्यो गाइजहरू, पुरै यो लगाइवरी फिल्टर गरिवरी हेऱ्यो नि त, हाम्रो लोकल फिल्टर भन्छ यसलाई होइन। स्याट्टैसँगले तर अर्ग्यानिक पानी भनेको अर्ग्यानिक हो, सबै कुरा अर्ग्यानिक हो। ल कुहिरो लागिरहेछ पुरै। नहुने रहेछ, यत्तिकै थापेर जाने। ल गाइजहरू, अब चाहिँ भारी पुग्यो, अब लागिन्छ घर पानी बोकेर। तर कतिको सजिलो हुने हो बोक्नु चाहिँ, आच्छी हुन्छ होला, नहुने रहेछ। जे होस् आवाज चाहिँ आउँदैछ, चुहिनु चाहिँ चुहिँदैन होला। ल अब म घर गएँ, हामी उतै भेट्छौँ। बाख्रा गएको छैन कि क्या हो? बाख्रा गएको छैन कि क्या हो? ल निकाल्नु त पेप्सीहरू। खै छोड्नु, पानी त धमिलो धमिलो रहेछ त्यो पनि।
कटुको धुनु नि हौ। कपडामा थापेन।